नमस्कार, म सुमन गिरी श्रेष्ठ, म नेपालगन्ज मेडिकल कलेजमा काम गर्दछु र यहाँको सङ्गठनको चाहिँ वरिष्ठ उपसभापति पनि हो। अहिले हामी नेपालगन्ज मेडिकल कलेज आन्दोलनमा छौँ। हजुरले देखिराख्नु भएको छ। हामी यो आन्दोलनबाट बिरामीहरूप्रति पर्न गएको जुन असुविधा छ त्यसमा क्षमा पनि माग्न चाहन्छौँ। यो आन्दोलन हाम्रो कति पनि रहर होइन। यो म्यानेजमेन्टसँग हाम्रो 6 महिनादेखि बाहिर धेरै कुराहरू सुनिरहेको छ। 6 महिनासम्म उहाँलाई हामीले एकदमै शान्त रूपमा आफ्नो मागपत्र लेखेर राख्यौँ। 2 वर्षदेखि हामीले केही पनि बढेको लिएको थिएनौँ। प्रत्येक सालमा 7-8% दरले चाहिँ महँगी वृद्धि भइरहेको छ। टमाटर पनि हेर्दाखेरि अहिले 100 रुपियाँबाट घट्दै नघट्ने स्थिति भएपछि हाम्रो बाल बच्चाको फीहरूदेखि लिएर सबै कुरा बढिसकेपछि यहाँ 1100 कर्मचारी हुनुहुन्छ। म्यानेजमेन्ट अहिले बिक्री भएको भनेर 51% नयाँ सेयर सदस्य लिए तापनि यहाँभित्रको अहिलेको स्थिति एकदमै राम्रो भइरहेको थियो। त्यस्तो बेलामा हामीले कलेक्टिभ बार्गेनिङ गर्नुपर्ने 2-2 वर्षमा आफ्नो मागपत्र राख्यौँ र 6 महिनादेखि हामी उहाँहरूसँग भिख मागे जस्तो प्रत्येक दिन उहाँहरूसँग हामी बस्दै थियौँ, तर उहाँहरूले वार्तामा नबोलाउने गरिसकेपछि आज हामी एकदमै बाध्य भएर आन्दोलन गर्न तयार भएको छौँ। आज 9 दिन हुँदाखेरि पनि म्यानेजमेन्ट टिमलाई म के भन्न चाहन्छु भने उहाँहरूले हामीसँग वार्तै गर्न नचाहने, हामीलाई केही दिनै नचाहने, के उहाँहरूको पैसाको थुप्रोले मात्रै बनेको अस्पताल हो यो? श्रमिकको जति श्रम लगानी हुन्छ, जति उनीहरूको उमेर लगानी हुन्छ, त्यो सँगसँगै उहाँहरूको पैसा लगानी भएर बनेको यो अस्पताल हो। उहाँहरूलाई म खबरदार गर्न चाहन्छु, उहाँले जति सक्यो छिटो यो मागलाई लिएर उहाँले सम्बोधन गरिदिनुपर्छ। हामीले सँगसँगै के भनेको छौँ भने अहिले पुरै स्वास्थ्य क्षेत्र एकदमै विचलित भइरहेको छ, किनभने यहाँ प्रत्येक दिन 5 जना 6 जना नर्सिङ स्टाफदेखि लिएर स्वास्थ्यकर्मीहरू विदेशी नै बाध्यता छ, किनभने उहाँहरूको स्यालेरी एकदमै लेम्यान जस्तो 17,000, 18,000, 10,000, 5,000 भएको कारणले गर्दा हामी आन्दोलनमा छौँ। आज चाहिँ हाफ ओपिडी डे छ, भोलिबाट हामी ठप्प रूपमा आन्दोलन यहाँ चाहिँ ओपिडीहरू बन्द गर्नेछौँ। हामी यस्तै पऱ्यो भने अनसनसम्म पनि जाने तयारी गरेको छौँ। जुन स्वास्थ्य मन्त्रालयले अहिले स्वास्थ्यकर्मीहरूलाई न्यूनतम ज्याला भनेको छ, सरकारको त्यो न्यूनतम ज्याला हो, खान लाउन पनि नपुग्ने खालको त्यो न्यूनतम ज्याला दिनुहोस् भनेर उहाँहरूले जुन सम्बोधन गर्नुभएको छ, त्यो मागलाई हुबहु लागू गरिदिनुको लागि म हार्दिक अनुरोध पनि गर्दछु। म्यानेजमेन्टलाई जति सक्यो बाहिरको राजनीतिक दलहरूसँग, बाहिरको व्यक्तिहरूसँग बस्नुभन्दा आफ्नो घरमा आएर हामीसँग बसेर कुरा मिलाउन म अनुरोध गर्दछु। हजुर, विडम्बना के छ भने अरू देशहरूको हेर्दाखेरि उहाँहरू प्रत्येक 2 वर्षमा तपाईँहरूलाई हामी यो दिन्छौँ, तपाईँहरूले यति काम गरिदिनु, यसलाई यति संस्थालाई माथि लगिदिनुहोस् भनेर उहाँहरू रिक्वेस्ट गर्नुहुन्छ। तर हाम्रो देशको विडम्बना के छ भने श्रमिकहरूलाई एकदमै तुच्छ तल्लो दर्जाको हेरिन्छ र उहाँहरूलाई कुनै पनि कुरा दिँदै नदिने। हामीले सुरुमा माग राख्दा उहाँहरूले 50 रुपियाँ रे, यस्तो महँगीमा 50 रुपियाँ खाजा भत्ता बढाउँछु भनेर उहाँहरूले भन्नुभयो। कस्तो लाजको मर्दो कुरा। उहाँहरूको म्यानेजमेन्टले एउटा बिरामीको चार्ज 30%देखि 300%सम्म उहाँहरूले बढाइराख्दा हाम्रो चाहिँ 30 रुपियाँ बढाउँछु भनेर भन्नुभएको छ। हाम्रो केही पनि माग छैन, महँगी बढ्दैछ, महँगी बढ्दै जाँदाखेरि हामीलाई खान लाउन गाँसबास कबासको लागि हाम्रो कुराहरू पुगोस् र हाम्रा जति स्वास्थ्यकर्मीहरू छन्, जति पनि यहाँका युवाहरू छन्, उनीहरूलाई विदेश दिन जानबाट रोक्नु पर्यो। त्यो सुरुवात नेपालगन्ज मेडिकल कलेजले गरोस्, किनभने नेपालगन्ज मेडिकल कलेज पश्चिममा छ। यहाँ काम गर्नको लागि कर्मचारीहरूलाई कुनै सुविधा पनि छैन, न उहाँहरूलाई पढ्ने सुविधा छ, न बच्चाहरूलाई राम्रो स्कुलको सुविधा छ। उहाँहरूले त्यसै कारणले गर्दा हामीलाई विदेश जानलाई कुनै एक्स्ट्रा कामहरू गर्नलाई यहाँ नभएको कारणले गर्दा यो पश्चिम हो, यहाँ क्षेत्रबाट सुरु गरेर नेपाल सरकारबाटको तलब यही संस्थाले सुरु गरोस् भन्ने हाम्रो माग छ। त म्यानेजमेन्टको रवैयासँग बानी पर्छ। उहाँहरू के भन्दै हुनुहुन्छ भने हाम्रो चाहिँ नि बाहिरसम्म पहुँच छ, तपाईँहरूलाई घुँडा टेकाउँछौँ भन्नुभएको छ, तर उहाँहरूलाई थाहा छैन जुन पनि आन्दोलन हो श्रमिकहरूले गरेको छ। श्रमिकले चाह्यो भने यो देशलाई परिवर्तन गर्न सक्छ, श्रमिकले चाह्यो भने यो संस्थालाई परिवर्तन गर्न सक्छ, श्रमिकले चाह्यो भने यो संस्थालाई डुबाउन पनि सक्छ र सबैभन्दा माथि पुर्याउन पनि सक्छ। उहाँहरूलाई मैले यति नै भन्न चाहेँ। हस्, धन्यवाद।